प्रायः जहाँ जाँदा पनि हामी मिल्ने साथीहरू एकै ठाउँमा जाने गरेको र नेपालमै उत्पादन भएका केहीलाई चाहिँ हामी प्रमोट पनि गरौँ र हामी सबैजना एक हौँ भन्ने एउटा छाप पनि होस् भन्नको लागि हो चाहिँ यो मिल्ने कमसे
प्रमोट गरौँ, होस् भनेर,
एकताको प्रतीक।
ल्याएको, एकताको प्रति देखाएको हो।
एकताको, अनेकतामा एकता होस् भनेर। के हो तपाईँ त्यही हो कि अरू
हामी साथी यहाँ अनेकतामा एकता नै छौँ।
होइन, मेरो त यो त्यस्तो ओके भन, मबाट डन भयो।
दोलखामा कतिको हुन्छ यस्तो कपडा, कतिको लाउँछ?
अब मैले खासै त्यस्तो भेटेको छैन, लाउन त लाउँछ।
राजाले लाउँदा कस्तो लाग्यो?
मलाई पनि यस्तो लाउन एकदमै रहर। मैले चाहिँ पहिला सिलाएर लगाउँथेँ, त्यो कुर्ता टाइपको हुन्छ त, त्यो कपडाकै सिलाएर लगाउँथेँ।
हजुर,
अब यस्तो चाहिँ मैले
भोला सरलाई कस्तो लागिरहेछ नेपाली कपडा?
मलाई चाहिँ अलिक बढी फरक फरक।
नयाँपन,
नयाँपन अलिक केही नयाँपन चाहिँ देखिन्छ होइन, नयाँपन त तपाईँले भइरहेको छ।
नयाँपन ठ्याक्कै नै छ।
हामी चाहिँ यो भीमेश्वर आधारभूत विद्यालय रामेछाप नगरपालिका 9 ल्याङ ल्याङ भन्ने ठाउँमा आइपुगेका छौँ।
नगर ल्याङ ल्याङ।
अब ल्याङ ल्याङ भन्ने चाहिँ अब यसले चाहिँ हामीलाई अलिकति अर्कै अर्थ लाग्यो भने यो अनेकार्थी शब्द रहेछ भन्ने कुरा चाहिँ आजबाट मैले प्रश्न भएँ। यहाँ चाहिँ एउटा लेखेको छ, बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी, सावधान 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 पनि भनेको छ।
तिनचोटि हो।
किन सावधान भनेको हो, त्यही भएर हामीले बाइक अलिक परै रोकेको छ यो सावधान देखेर। यस रामेछाप नगरपालिका वडा नम्बर 9 स्थित श्री भीमेश्वर आधारभूत विद्यालयमा धुम्रपान, मद्यपान र सुर्तीजन्य वस्तुको प्रयोग निषेध गरिएको छ। ठिक छ होला, हामीले त त्यो छुने पनि गरे होइन। तसर्थ यस विद्यालयको चारैतर्फ 100 मिटरको दूरीमा धुम्रपान, मद्यपान र सुर्तीजन्य वस्तु बिक्री वितरण पनि नगरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। श्री भीमेश्वर आधारभूत विद्यालय रामेछाप नपा 9 ल्याङ ल्याङ।
ल्याङ ल्याङ। ल
यो ल्याङ ल्याङ भएर यो
धन्यवाद।
उहाँले ल्याङ पारेर।
ल्याङ भएर नै सूचना राखेको छ।
ल हामी
त्यो 1.8 चाहिँ ए त्यो पोइन्ट जस्तो भयो त, 5
1-8 भने क्या, 1-8 भने 1 देखि 8 सम्मको स्कुल भने
एकदेखि हुनुपर्ने होइन त्यो माथि चाहिँ।
हो, 1-8 हो कि।
ल ओके, अगाडि बढौँ।
अलि माथि हुनुपर्थ्यो है त्यो।
ल अगाडि हाम्रो टिम अगाडि, टिम नेपाली कपडा अगाडि बढ्छ।
टिम अगाडि बढ्छ ल।
टिम अगाडि बढ्छ।
ल
अब नेतृत्व चाहिँ हाम्रो जयदीप सरले गर्नुभएको।
होइन होइन, यो यहाँको लोकलको सर, लोकल हुनुहुन्छ, लोकल।
लोकल त कहाँ हुनु, म लोकलै होइन यहाँको।
ल बा अगाडि हुनुहुन्छ, बाले चाहिँ बाको नेतृत्वमा हामी अगाडि बढ्दैछौँ।
हाम्रो बाउ अगाडि
रामेछाप जिल्लाको अत्यन्त प्रख्यात होइन, अत्यन्त प्रख्यात ठाउँ ल्याङल्याङ, रामेछाप नगरपालिका वडा नम्बर 9 ल्याङल्याङको त्यो कुनाको त्यो वडा कार्यालय कटेर चाहिँ अब हामी अलिकति अगाडि जाँदैछौँ। कहाँ जान लाग्यो किन सर हामी?
हामी यो ऐतिहासिक भीमसेन थान मन्दिर
पुरातात्विक
ए
पुरातात्विक
ऐतिहासिक भीमसेन
रामेछाप वडा नम्बर 8 को
मन्दिरै पो लगाइदियो
थान मन्दिर है।
हो
भीमसेन थान मन्दिर ल्याङल्याङमा अवस्थित रहेको छ। त्यो मन्दिरमा आज हाम्रो टिम
जान्छ अवलोकन भ्रमण हो यो।
अवलोकन भ्रमणमा आइरहेका छौँ।
अनि यो भीमसेन मन्दिर हुन्छ नि, भीमसेन मन्दिर र नेवारहरूको सम्बन्ध हुन्छ है, के सम्बन्ध हुन्छ?
हो, नेवारहरूको इष्ट देवता चाहिँ भीमसेन महादेव भन्ने गरिन्छ।
भीमसेन हो। ए ए त्यही भएर अब तपाईँ
कुलदेवता होइन सर, हो इष्ट देवता
इष्ट देवता, कि इष्ट देवता र कुलदेवतामा के फरक छ?
इष्टदेवता हो।
फरक छ।
इष्ट भनेको चाहिँ नजिकको
फरक छ है।
कुलदेवता भनेको पितृहरू भयो, पितृदेवता भयो, अनि भीमसेन देवता भनेको चाहिँ इष्ट देवता भयो।
इष्ट देवता हो। ल यतापट्टि चाहिँ घर, सहर नै बनिसकेको छ होइन, ठुला ठुला घर छन् अनि साना साना कुखुरा छन् बालीहरू होइन, बजारीकरण भइसक्यो सर।
यहाँ त बजारीकरण जस्तै बजारीकरण जस्तै भइसक्यो। लगभग लगभग बजारीकरण जस्तै।
ल
यो विकासको गतिमै रहेछ।
विकासको गतिमै छ है, मूल फुट्न फुट्न लागिसकेको छ, फुटिसकेको हो।
मूल फुटेछ होइन, मूल फुट्न सुरु भइसकेछ।
अनि यहाँबाट चाहिँ काठमाडौँ जाने कता जाने टिकट पनि पाउँथ्यो क्यारे पहिला। अनि राष्ट्रिय झन्डा फरफराइरहेको छ त्यतापट्टि चाहिँ। यो के हो यो खासमा?
टर्की टर्की
टर्की हो, टर्किज। नेपालमा टर्की पनि पाइँदो रहेछ होइन, मकै पनि राम्रो रहेछ होइन, फुल फुलेको छ, तिरिबिरी भएको छ होइन, जुनार फलिसकेको छ।
फुल फुलेर पयालै भयो, आधी जोबन घुमेरै गयो।
फुल फुलेर पयाले भयो।
गइरहेछ।
एनके किराना स्टोर, ग्यास सिलिन्डर पनि पाउँछ। सिलिन्डर लिएर जानुपर्छ क्या आज एउटा, त्यहाँ एउटा सिलिन्डर बोको है सर, एउटा सिलिन्डर बोकेर चाहिँ लिएर जाउँ।
एउटा बोकौँ न। हुन्छ सर, हुन्छ।
यो ग्यासकै मात्र भन्ने हुँदैन, अरू पनि सिलिन्डर हुन्छ।
सिलिन्डरहरू पनि हुन्छ होइन,
कहिलेकाहीँ खाली बोक्न नि सकिन्छ,
सिलिन्डर जे पनि हुन्छ भने ग्यासकै मात्र हुन्छ भन्ने छैन।
खाली बोक्न नि सकिन्छ।
मासु लिएर जानु पर्ला छ।
के छ कता हो तिम्रो घर? ए अलि तलै हो।
माथि भीमसेन मन्दिर भन्ने रहेछ एउटा, यो अत्यन्त प्रख्यात ऐतिहासिक भीमसेन मन्दिर अलिकति माथि छ। अब त्यहाँ जाँदैछौँ हामी जान चाहिँ। अनि अस्ति चाहिँ एउटा बालमैत्री नगरपालिका घोषणा गरिसकेको रहेछ, एउटा गेट बनाइसकेको छ यहाँ। अनि अलिकति अगाडिबाट चाहिँ त्यो गेट छ, त्यो गेटबाट चाहिँ भित्र टालाटुली बाटुली गर्दै हामी गेटभित्र छिर्छौँ।
ओहो, खतरनाकै रहेछ त यार।
अनि
यति यो ठाउँमा हामी आउन किन ढिलो गऱ्यौँ?
के भयो अरे?
हामी यहाँ कति ठाउँ पुगिसक्यौँ, तर यस्तो राम्रो ठाउँमा आउन चाहिँ हामीलाई एकदमै ढिलो
नेवार बस्ती बढी जस्तो लाग्यो यो।
ढिलो गरे हो तपाईँले है?
भएछ कि, ढिलो भयङ्कर ढिलो भएछ नि।
जहाँ नेवार बस्ती हुन्छ त्यहाँ चाहिँ भीमसेन मन्दिरको राम्रो
हुन्छ। नेवार बस्तीमा भीमसेन मन्दिर अनिवार्य हुन्छ।
अनिवार्य हुन्छ है।
त्यो कुशेश्वरमा महादेव हुनुहुन्छ नि, कुशेश्वर महादेवमा काठमाडौँका अधिकांश नेवारहरू आएर त्यहाँ चाहिँ इष्ट देवताहरूमा पूजा गर्ने चलन छ है त्यहाँनिर।
कुशोर महादेव हो र। अब यहाँबाट चाहिँ भित्र जाउँ, ल जाउँ।
ल भनेपछि त्यहाँ भीमेश्वर मन्दिर रहेछ भने यो नेवार रहेछ भन्ने बुझे भइहाल्यो
बुझ्यो भयो।
होइन त?
त्यो वडा नम्बर 9 को वडा अध्यक्ष पनि नेवारै हो नि त, मिस्टर चन्द्रबहादुर श्रेष्ठ। तपाईँहरूलाई हार्दिक स्वागत छ। ए हो मन्दिर परिसर, यो भीमसेन मन्दिर परिसर रहेछ होइन। यतापट्टि चाहिँ त्यहाँपट्टि छ। अनि
स्टेप स्टेप गरेर यहाँ पनि राम्रो छ है।
यो मन्दिर घन्टी,
खिराको रुख पनि यत्रो ठुलो है।
यो ढुङ्गा हेर्नु न, एउटै ढुङ्गा कत्रो छ,
यतापट्टि घन्टी है। यो ढुङ्गा के छ र के सर?
एउटै ढुङ्गा भरि
तलदेखि माथिसम्म एउटै ढुङ्गा होइन त त्यो?
कति छ त यो? 6 फिट होला।
छ। हेर्नुहोस् त हाम्रो पर्यटकहरू कति धेरै
त्यहाँ 6 बढी हुन्छ सर।
यो चाहिँ अलिक छोटो रहेछ र पछि गाँसेको रहेछ।
आउनुभयो। यो टुटी फुटेको यो पनि त हेर्नु न, यो पनि होइन
यो पनि हो त।
यो 6 7
6 फिटभन्दा बढी छ। यो पनि सिँगै ढुङ्गा नै हो नि त। यो ढुङ्गा त्यो परपट्टि पनि सिँगै ढुङ्गा हो।
सिँगी ढुङ्गा रहेछ नि। यहाँ पनि जल्ला ढुङ्गा आउँछ लु।
म नि घन्टा
ल घन्टी
साँच्चै
ल
90 इन्ची छ ल।
ल अब चाहिँ माथितिर जाउँ। एकलट घुमाउनु वरिपरि के के रहेछ।
ढुङ्गा चाहिँ कति कति
ढुङ्गा चाहिँ गतिलो गतिलो रहेछ है, अरूभन्दा नि
साँच्चै राम्रो।
ढुङ्गा गतिलो गतिलो ढुङ्गा रहेछ। यतापट्टि चाहिँ पार्टी टाइपको जस्तो छ।
यो मिसिनले काटेको रहेछ नि सर, यो पछि भर्खर भर्खर रहेछ नि, यो पहिला होइन, धेरै अगाडि होइन नि सर।
यो पछि काटे रहेछ।
यहीँबाट बनाएको त्यो सरलक सरलक सरल ढुङ्गा काट्छ खिरा हो।
यो के को बोट हो यति ठुलो? यो खिरा खिरा हो? ए खिराको बोट,
भयङ्कर ठुलो रहेछ है केर्लो पनि।
ल खिरो चाहिँ अहिलेसम्म देखेको ठुलो पनि रुख यही होला सायद।
त्रिशुलहरू यहाँ त यो उसमा चाड, विशेष चाडबाडमा यो पूजाआजा नि हुन्छ क्यारे, भव्य।
खिराको बोट ठुलो हुन्छ हुन्छ है। यो यहाँ त
दसैँमा ठुलै हुन्छ।
त्रिशुलहरू यो
यो भोग खाने बलि दिने ठाउँ पनि हो त यता।
दसैँको बेला चाहिँ गाउँको मान्छेहरू मिलेर के अरे बोकाको बलि दिन्छ होला।
यहाँ चाहिँ महादेव छ कि क्या?
कहाँ सर?
त्यो पनि हुन्छ, ठुलो
यतापट्टि
यो त्रिशुल भएको हिसाबले यता महादेव हुनुपर्छ।
हो
हो। झरौँ झरौँ ल, महादेव छ कि महादेवको म्याडम हुनुहुन्छ हेरौँ।
भीमसेनलाई खासै त्रिशुल चढाउँदैन।
त्रिशुल चढाउँछ? ए चढाउँदैन। यतापट्टि बलि दिने ठाउँ हो यो, बलि दिने ठाउँ जस्तो लाग्यो चाहिँ।
हो, बलि ठाउँ होला। हो,
भीमसेन मन्दिरको अवस्था यस्तो छ अहिले चाहिँ, ठ्याङ्क ठ्याङ ठ्याङ्क ठ्याङ। उतापट्टि चौर, एकछिन बस्ने, यता चौर छ, यता चौर छ है।
एकदम राम्रो। हामी एक मिनट
यस्तो राम्रो सजाइया रहेछ। यो मन्दिरभित्र हामी छिर्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ। ल मन्दिरभित्र छिराउँ त लु। के सर? ल तपाईँले बाटै गरौँ त यो काम, शुभ कार्यको सुरुवात। यहाँको नेवार उहाँ हो। हामी जहाँ जान्छौँ कोही न कोहीले बोकेर मन्दिर जाने बेलामा होइन, भीमसेन मन्दिर जाने नेवारले बोकेर हिँडेको हुन्छौँ। ल आउनुहोस्। ल ओहो, म छिरेको थिएन भित्र त है।
ओके,
पवित्र स्थलमा चाहिँ अब हामी छिर्दैछौँ। हेर्नुहोस् त, हेर्नुहोस् त, भीमसेन मन्दिरमा को आउनु भएको उहाँ, हेर्नुहोस् त।
ए फोन देख्नुभयो?
ल ए ल सबैजना ल आउनुहोस्, भित्र आउनुहोस् त सरहरू। घन्टी बजाउनु के के बजाउँछ बजाउनु होइन। यसो नमस्कार गर्नुपर्ने रहेछ यहाँ चाहिँ। यसरी
यो सिंह होइन त?
सिंह, यो पनि सिंह हो है।
सिंह, सिंह।
जय भीमसेन, जय भीमसेन। यो भीमसेनको खुडा हो सर, यो भीमसेनको खुडा हो यो चाहिँ होइन। त्रिशूलै त्रिशूल राखेर चाहिँ यहाँ चाहिँ टन्नै भन्दा टन्नै छ।
शक्तिशाली भगवान्को रूपमा चिनिन्छ नि।
हामी चाहिँ शक्तिशाली भीमसेन मान्दो रहेछ। मिस्टर नेवारहरूको चाहिँ यो विशेष इष्ट देवता हो क्यारे। ठाउँको ठाउँ यो ब्याङ्गे कमिलाले टोकेको छ मलाई चाहिँ यहाँ। टोक्नु टोकेन यस्तो दुःख छ फेरि होइन।
त्यो राम्रो लक्षण हो।
यहाँ हेर्नु त, यहाँ के हो सरले के मुसार्नु भयो?
यो कहिलेको रहेछ भनेर यसो हेरेको
ए के पत्ता लगाउनु भयो त तपाईँले?
मिति यहाँ हेर्नु त, खासै देखिन्छ भने त खासै मिति देखिएन यहाँनिर, उतापट्टि होला।
तपाईँको अनुसन्धानले के भन्छ? देखेर
यो चाहिँ 2042 सालमा चढाएको रहेछ होइन।
हजुर।
यो कहिले चढाएको कहिले बुन्यो भन्ने कुरा हुन्छ। यो कति पुरानो रहेछ भन्ने कुरा यो घन्टाबाट थाहा हुन्छ भनेर हेरेको।
ए
खासै यहाँ मैले देख्न नसके होला, कता उहाँले स्टोरमा राखेको पनि हुनसक्छ।
त्यस्तो केही हजुर।
यो पनि एउटा इतिहास कहिलेको हो भनेर थाहा पाउने माध्यम हो।
ए माध्यम चाहिँ हो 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 हो
यो चाहिँ 2036 सालको रहेछ। यो
त्यो 36 सालको है
36 साल 6 महिना 15 गते चढाएको रहेछ।
चढाएको रहेछ। तर मन्दिरको इतिहास चाहिँ लामै छ होइन।
यो चाहिँ लामो छ धेरै।
तर त्यो त्यति लामो इतिहास भए पनि त्यो बेलादेखिको केही न केही अस्तित्व हुन्छ नि, त्यो केही न केही के भन्छ त्यसलाई चाहिँ चिनारी चिनो होइन, त्यो न केही न केही कतै होला अब सजाएर अथवा लुकाएर अथवा मिलाएर राख्नुभयो होला।
ल एउटा फोटो हान्नु, फोटो खिचौँ न।
यो चाहिँ नेपाली कपडा, यो ब्रान्डेड मेड इन नेपाल होइन।
मेड इन नेपाल,
हामी चाहिँ नेपाली मान्छेले नेपाली मन नेपाली तन स्थानीय उत्पादन, स्थानीय भन्दाखेरि पनि स्थानीय उत्पादन हो होइन।
स्थानीय उत्पादन विशेष गरी
यसको अब मुख्य श्रेय चाहिँ स्वदेशी उत्पादन भन्नु किन सरको कन्सेप्ट हो, के भएर किन सर, कसरी तपाईँको कन्सेप्ट आयो नेपाली कपडा लाउनुपर्छ भनेर चाहिँ?
स्वदेशी उत्पादन होइन। हामी प्रायः जहाँ जाँदा पनि हामी मिल्ने साथीहरू एकै ठाउँमा जाने गरेको र नेपालमै उत्पादन भएका केहीलाई चाहिँ हामी चाहिँ प्रमोट पनि गरौँ र हामी सबैजना एक हौँ भन्ने एउटा छाप पनि होस् भन्नको लागि हो चाहिँ यो मेरो एउटा कन्सेप्ट
प्रमोट गरौँ होस् भनेर,
एकताको प्रतीक,
ल्याएको, एकताको प्रति देखाएको हो।
एकताको अनेकतामा एकता होस् भनेर के हो तपाईँ त्यही हो नि तरिका?
हामी साथी यहाँ अनेकतामा एकता नै छौँ।
होइन, मेरो यो त्यस्तो ओके भन, मबाट डन भयो, त्यही हो।
दोलखामा कतिको हुन्छ यस्तो कपडा, कतिको लाउँछ?
अब मैले खासै त्यस्तो भेटेको छैन, लाउन त लाउँछ।
राजाले लाउँदा कस्तो लाग्यो?
मलाई पनि यस्तो लाउन एकदमै रहर। मैले चाहिँ पहिला सिलाएर लगाउँथेँ, त्यो कुर्ता टाइपको हुन्छ त, त्यो कपडाकै सिलाएर लगाउँथेँ।
हजुर,
अब यस्तो चाहिँ मैले
भोला सरलाई कस्तो लागिरहेछ नेपाली कपडा?
मलाई चाहिँ अलिक बढी फरक फरक फरक
नयाँपन,
नयाँपन अलिक केही नयाँपन चाहिँ देखिन्छ होइन, नयाँपन त तपाईँले भइरहेको छ।
नयाँपन ठ्याक्कै नै छ,
यो लाउँदाखेरि त्यस्तो केही अलिक अनकम्फर्टेबल भन्ने खालको गाँजाको गाँजाको
छैन, त्यस्तो छैन, झन् कम्फर्टेबल छ।
सजिलो भइरह होला,
सजिलो छ यो कुर्ती कुर्ता टाइपको हुन्छ त्यस्तो। तपाईँलाई के लागेको थियो?
शीतलता त्यस्तै प्रदान भएको होला।
अब अहिले हाम्रो देशमा चाहिँ धेरै उत्पादनहरू वैदेशिक उत्पादनमै हामी निर्भर भएको हामीले चाहिँ त्यो समस्याबाट हामी अगाडि बढिरहेका छौँ। यो अवस्थामा स्वदेशी उत्पादनलाई किशन सरले अलिकति गम्भीरताका साथ सोचेर साथीहरूमा एकता गर्न पनि सजिलो, स्वदेशी उत्पादनलाई पनि प्रमोसन गर्न सकिने, हाम्रो चाहिँ स्वदेशी मुद्रालाई बचाउन सकिने धेरै प्रकारका फाइदाहरूलाई बुझेर यो गर्नुभएछ।
बचाउनु सक्ने
यसको लागि किशन सरलाई विशेष धन्यवाद मेरो तर्फबाट, हाम्रो तर्फबाट भन्न हामी
धन्यवाद। मेरो
धन्यवाद।
चाहन्छौँ।
ल यो यस्तो होइन, नेपाली कपडा नेपाली उत्पादनहरूले प्रोत्साहन गर्नुपर्छ। हाम्रो हर्क साम्पाङले भने जस्तो कि विदेशीबाट ऋण नलिने, बरु के अरे के
ल बरु आफ्नै खोला चाहिँ कुलाका पँधेराका पानीहरू जम्मा गर्ने, बरु त्यही खाने, तर चाहिँ एडिबीको ऋण नलिने।
गरौँ त्यही खाने,
यतिको महान नेता भेट्न पनि नेपालमा धेरै गाह्रो पर्छ होइन।
त्यो धेरै राम्रो छ है।
आफ्नै आफूसँग भएकै प्रविधि, आफूसँग भएको चाहिँ पैसा होइन, आफूसँग भएको श्रम शक्ति प्रयोग गरेर उत्पादनलाई चाहिँ वृद्धि गर्यो भने त पक्कै पनि हामी आर्थिक रूपमा सबल बन्ने एउटा चाहिँ पहिलो एउटा चाहिँ स्टेप हुनसक्छ होइन।
संयोग पनि भयो कि अब यो कपडा लाएर हामी फर्स्ट टाइम होइन आउट पनि आएको यसमा, अनि फेरि यो भीमसेन मन्दिरमा आएको पवित्र स्थान, ऐतिहासिक स्थानमा आउन पाउनु पनि खुसीको कुरा हो होइन, त्यो पनि संयोग पनि हो।
पवित्र स्थलमा यो
के भन्दैछ तपाईँ?
मबाट केही छैन सर अहिलेलाई।
Thank you.
हो, सबैजनाले तपाईँहरू सम्पूर्णले चाहिँ नेपाली मन भएको मान्छेहरूले, नेपालीहरू चाहिँ यो यस्तो खालको कपडा नेपाली उत्पादन, स्थानीय उत्पादनले के गर्नु पर्छ?
यसलाई बढावा दिनु पर्यो, प्राथमिकता दिनु पर्यो।
प्रवर्धन गर्नु पर्यो।
हमको भी
अब कसैलाई यस्तो कपडा चाहिएको छ भने हामीसँग सम्पर्क गर्नु,
चाहियो भने सम्पर्क गर।
निःशुल्क होला फेरि, निःशुल्क होइन सर,
यो खासमा अब एउटा कथा पनि सुनाइहाल्नु है। यो चाहिँ ल्याउनको चाहिँ उहाँले भनिहाल्नु भयो, म काठमाडौँ गएको थिएँ, त्यो काठमाडौँ नेपाली कपडा घर भन्ने छ कि, नेपाली कपडा पसल छ, त्यो म गएँ, त्यो मान्छेले फोन गरेँ, त्यो भेन्यू देखाएको थिएन, उहाँले मैले 4-5 चोटि फोन गरेँ, मैले 4-5 चोटि फोन गरेँ, यताउता त्यही पसल अगाडि रहेछ, म कता उता गएँ, कहिले यता गएँ, लास्टमा भेटेर ल्याएँ होइन। नेपाली कपडा घर भन्ने छ, नेपाली कपडा सब त्यहाँ पनि जानु होला सबैजनाले होइन, के न के त गर्नु पऱ्यो नि त। अनि अर्को चाहिँ अब यहाँ अर्को पनि प्रमोसन गरिहाल्नु यहाँ चाहिँ, अब हामी त टिचिङ गर्ने मान्छे हो होइन, सर पनि टिचिङ गर्नुहुन्छ, अनि पुस्तक कपी कलम के के चाहिन्छ, स्टेसनरी सम्बन्धी के चाहियो भने चाहिँ उहाँले सम्झिनु होला।
हाम्रो
ल thank you.
यो रामेछाप जिल्लाको अब स्टेसनरीमा सबभन्दा सहुलियत मूल्यमा दिने काठमाडौँकै दरमा होइन, काठमाडौँको दरमा है, हो नि है, काठमाडौँको दरमा 1 रुपियाँ पनि बढी नलिकन, बरु त्यस्तै पऱ्यो भने त्योभन्दा कम गर्नुहुन्छ, तर बढी लिनुहुन्न। त्यस्तो महान विचार, ठुलो छाती भएको मन भएको मान्छे उहाँ जानु होला है सम्पूर्णले।
परोपकारी।
ल
ल
स्टेसनरी सामान आवश्यक पर्यो।
स्टेसन सामान चाहिँ उहाँलाई गर्नु होला है।
ल
ल।
हस् ल,
Thank you so much.
thank you. ल okay, done
नेपाली मन नेपाली
हस्, ओके, ल
done done done.
तन, खोइ के भन्ने, नेपाली मन नेपाली तन लगा नेपाली धन।
नेपाली धान।
ल ल।
Okay, thank you very much. ल ओके सर।